वायु पुराणमा बताइएको छ, एकादशीं व्रतम यस्तु भक्तिमान कुरुते नरः सर्व पाप विनिर्मुक्त्वा विष्णुर्याति स मन्दिरम। अर्थात् यदि कोही व्यक्तिले भक्तिपूर्ण तरिकाले एकादशी व्रतको पालन गर्छ भने सम्पूर्ण पापहरू नाश भएर अन्त्यमा भगवान विष्णुको उत्तम गतिलाई प्राप्त गर्दछ। हामी सबैजना चाहन्छौँ जीवनमा कि यो जीवन रहुन्जेल हामीलाई सुख शान्ति प्राप्त होस्, ऐश्वर्य प्राप्त होस् र मृत्यु पश्चात हामीहरूलाई उत्तम गति पनि प्राप्त होस्। यसैका लागि हामी विभिन्न प्रकारका धर्म अनुष्ठानहरू, व्रतहरू बस्ने गर्छौँ। तर शास्त्रले के भन्छ भने केवल मात्रै एकादशी व्रतको पालनले सम्पूर्ण जीवनमा ऐश्वर्यहरू पनि प्राप्त हुन्छ र मृत्यु पश्चात उत्तम गति पनि प्राप्त हुन्छ। जीवन रहँदा पनि र जीवन पश्चात पनि आनन्द दिने व्रत हो एकादशी व्रत। त यो एकादशी व्रत कसरी बस्नु पर्दछ भन्दा एकादशीको दिनमा हामीले सम्पूर्ण प्रकारका अन्नहरूलाई परित्याग गर्नुपर्दछ। कुनै पनि किसिमको अन्न भोजन गर्नु हुँदैन र दिनभरि केवल भगवान नामको जप, भगवान नामको कीर्तन, भगवत कथा श्रवण, कथा कीर्तन गरेर भक्तहरूको समूहमा रहेर त्यो दिनलाई व्यतीत गर्नुपर्दछ र त्यसको भोलिपल्ट द्वादशीको दिनमा अन्न ग्रहण गरेर व्रतको पारायण गर्नुपर्छ। यदि यसो गरेमा एकादशी व्रत सम्पूर्ण हुन्छ। त यहाँनिर हजुरहरूलाई म एउटा महत्त्वपूर्ण कुरा के बताउँदैछु भने एकादशी व्रत पनि दुई प्रकारको हुन्छ, एउटा विद्या एकादशी, एउटा सम्पूर्ण एकादशी। सम्पूर्ण एकादशीलाई वैष्णवान एकादशी पनि भनिन्छ। विद्या एकादशी भनेको के हो भने जुन एकादशीलाई दशमी तिथिले छोएको छ त्यो एकादशीलाई विद्या एकादशी भनिन्छ। भने सम्पूर्ण एकादशी अर्थात् वैष्णव एकादशी भनेको कुन एकादशी हो भने जुन एकादशीमा द्वादशी तिथिले छोएको हुन्छ र दशमी तिथिले छोएको हुँदैन। र शास्त्रमा के उल्लेख छ भने विद्या एकादशीको पालनले व्यक्तिलाई जीवनमा उल्टो फल मिल्छ। यो कुरा स्वयं महर्षि वेदव्यासजी गरुड पुराणमा बताउनु भएको छ कि विद्याम एकादशीम विप्रास त्यजन्तेषां मनीषिणः तस्या उपासितो याति दारिद्र्यम दुःखमेव च। अर्थात् विद्या एकादशीलाई त्यागिदिनु पर्दछ। यदि कसैले विद्या एकादशीको व्रत गर्छ भने जीवनमा दरिद्रता र दुःख मात्रै आउनेछ। स्वयं ब्रह्म पुराणमा यस्तो प्रकरण आएको छ जहाँ देवी सीता महारानीले महर्षि वाल्मीकिसँग सोध्नुहुन्छ कि हे वाल्मीकि, मेरो जीवनमा यत्रो दुःख कसरी आयो? मैले गर्भावस्थामा पतिबाट परित्यक्त हुनु पर्यो, जङ्गलमा बास गर्नु पर्यो, राज्यबाट बाहिरिनु पर्यो, किन यस्तो दुःख आयो? त महर्षि वाल्मीकिजी भन्नुहुन्छ कि हे देवी, हजुरले पूर्वजन्ममा विद्या एकादशीमा व्रत गर्नुभएको थियो, त्यही कारणले गर्दा हजुरलाई यो जीवनमा यस्तो किसिमको कष्ट आइपर्यो। त्यस्तै प्रकारले स्कन्द पुराणमा पनि राजा धृतराष्ट्रले महर्षि मैत्रेय मुनिसँग प्रश्न गर्छन् कि हे महर्षि, मलाई यो जीवनमा आफ्नै आँखा अगाडि सय सयवटा पुत्रहरूको मृत्यु भएको खबर कसरी प्राप्त भयो? मैले किन सयवटा छोराहरूलाई गुमाउनु पर्यो? त महर्षि मैत्रेय मुनि केही समय समाधिस्थ हुनुहुन्छ। समाधिबाट बाहिर आएर उहाँले भन्नुहुन्छ कि हे राजन, हजुरले यही जन्ममा आफ्नो पत्नीसँग मिलेर विद्या एकादशीको अनुष्ठान गर्नुभएको थियो, व्रत गर्नुभएको थियो, त्यो कारणले गर्दा हजुरलाई उल्टो फल मिल्यो र जीवनमा दुःख र दारिद्र्य प्राप्त भयो। तर यसको विपरीत महर्षि व्यासदेवजी भन्नुहुन्छ कि शिवपुराणमा बताउनुहुन्छ कि यह करोति नरो भक्त्या एकादश्याम उपोषणम स याति विष्णु सालोक्यम प्राप्य विष्णु स्वरूपताम। अर्थात् यदि कोही व्यक्तिले सम्पूर्ण एकादशीलाई पालन गर्छ अथवा वैष्णव एकादशीलाई पालन गर्छ भने उसले यही जीवनमा विष्णु सालोक्य अर्थात् भगवान विष्णुको परम धामलाई प्राप्त गर्न सक्दछ। त यस प्रकारले एक वर्षमा 24वटा एकादशी हुने गर्छन्। महिनामा दुईटा एकादशी हुन्छन्, शुक्ल पक्ष र कृष्ण पक्षको, र यस प्रकारले वर्षमा 24वटा एकादशी हुन्छन् र सम्पूर्ण 24 एकादशी नै अत्यन्त महत्त्वपूर्ण छन् र यी एकादशीको पालनले हामीलाई जीवनमा सम्पूर्ण कुराहरू प्राप्त हुन्छ। त अब हजुरहरूले विचार गर्नुभएको होला, ल मैले त एकादशी व्रत पालन गरिनँ अथवा गरे पनि मैले पूर्ण नियमले पालन गरेको छैन भनेर यस्तो मनमा दुःख लाग्ला। तर यसको पनि समाधान छ। त्यो के हो भने यी 24 एकादशीहरूमध्ये पनि जुन निर्जला एकादशी छ, यो निर्जला एकादशी अत्यन्तै महत्त्वपूर्ण छ। किनभने यो निर्जला एकादशीमा यदि हामीले राम्रोसँग व्रत गर्यौँ, जल पनि नपिएर व्रत गर्यौँ भने हामीलाई सम्पूर्ण 24वटा एकादशी गरेको पूर्ण फल प्राप्त हुन्छ। र यो एक निर्जला एकादशीमा हामीले के गर्नुपर्छ, जललाई पनि ग्रहण गर्नु हुँदैन दिनभरि र द्वादशीको समयमा जल पिएर व्रतको पारायण गर्नुपर्छ। यो एकादशी पालन गर्नाले सम्पूर्ण वर्षभरिको 24 एकादशीको फल पनि हामीलाई पूर्ण रूपले प्राप्त हुन्छ। त हामीले सावधानी के राख्नुपर्छ भने उपवास अथवा व्रत कसरी गर्नुपर्दछ त?
व्रत गर्दाखेरि हामीले भगवान नामको चिन्तन गर्दै, भगवानको कथाको चिन्तन गर्दै व्रत गर्नुपर्दछ। यसलाई नै उपवास भनिन्छ। त प्रायःजसो मानिसहरू के गर्ने गर्छन्, उपवास त बस्ने गर्छन्, व्रत त बस्ने गर्छन्, तर दिनभरि मोबाइल चलाएर, टिभी हेरेर अथवा दुनियाँभरको संसारिक कुराहरू गरेर दिनलाई व्यतीत गर्ने गर्छन्। तर त्यसलाई उपवास भनिँदैन। महर्षि व्यासदेवजी स्वयं स्कन्द पुराणमा उपवास शब्दको अर्थ बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, उपावृत्तस्तु पापेभ्यो यस्तु वासो गुणै सह उपवासस्तु सविज्ञेयो न शरीरस्य शोषणम। अर्थात् उपवासको अर्थ हुन्छ वासो गुणै सह, भगवानको सान्निध्यमा रहनु, भक्तहरूको सान्निध्यमा रहनु उपवास हुन्छ। न शरीरस्य शोषणम, केवल शरीरलाई व्रतद्वारा सुकाउनु मात्रै उपवास होइन। त्यसैले एकादशीको समयमा भक्तहरूको समाजमा रहेर उत्साहपूर्ण तरिकाले भगवान नाम कीर्तन गर्दै, जप गर्दै हामीले एकादशीको व्रतको पालन गर्नुपर्दछ। हरे कृष्ण।